ब्याज तिर्ने क्रममा करिब करिब 40 अर्ब रुपियाँ हाम्रो जान्छ। झन्डै झन्डै डबल भएपछि त त्यो त 1 खर्बमा पुग्यो। भनेपछि त्यो 40 अर्ब जुन नेपालमा एउटा निकै ठुलो प्रोजेक्ट बनाउन सकिने पैसा हो। नेपालका सबै हायर एजुकेसनका युनिभर्सिटीहरूलाई उन्नत बनाउन सकिने हो।
चलाउन सकिन्छ।
र 40 अर्बले मलाई लाग्छ 7वटा प्रदेशमा झन्डै झन्डै 100-200 बेडका जनतालाई स्वास्थ्य उपचार दिन सकिने अस्पताल बनाउन सकिने हो। 300-400 किलोमिटर बाटो बनाउन सकिने पैसा हो।
यो ब्याजदर बढाउने अवस्थामा चाहिँ विश्व ब्याङ्क किन पुग्यो?
समग्र दक्षिण एकातिर र अस्ट्रेलिया युरोपको सहयोगमा पुगेको स्थिति र जापान पनि त्यो लाइनमा रहेको स्थितिमा ग्लोबल वेस्ट विरुद्ध ग्लोबल साउथको बिचको एउटा तनाव निर्माण भइराखेको।